आज जन्मदिन सन्ध्याको, अझै फलोस् फुलोस्, उन्नति प्रगतिको शुभकामना। यो हो हाम्रो आउटफिट अफ the day.
लिनुस् लिनुस्।
कपिराइट लाग्छ होला है।
यत्तिकै।
लाग्छ होला है।
Happy birthday dear Sandhya. हाम्रो परिकार चाहिँ यति रहेको छ। Hello everyone, good morning, नमस्ते, welcome and welcome back to my YouTube channel. म फेरि पनि आइसकेको छु आज न्यू डे न्यू भ्लग लिएर। साथीहरू, आज पनि मेरो स्पेसल दिन छ, मेरो भन्दा पनि सन्ध्याको।
हेलो एभ्रिवान, म चाहिँ सन्ध्या।
अनि आज सन्ध्याको चाहिँ साथीहरू जन्मदिन परेको छ। अनि यसको लागि चाहिँ हामी सानो थोरै होइन थोरै तयारी छौँ आज उसको जन्मदिनको लागि चाहिँ। अनि म यहाँदेखि मेरो भ्लगदेखि नै आज स्टार्ट गर्दा गर्दै म सन्ध्यालाई ह्याप्पी बर्थडे सन्ध्या।
Thank you दिदी, म भन्न चाहन्छु मनबाट।
अनि आज जन्मदिन सन्ध्याको, अझै फलोस् फुलोस्, उन्नति प्रगतिको शुभकामना सन्ध्यालाई है।
Thank you दिदी।
अनि म आजको मेरो भ्लग यसरी नै स्टार्ट गर्दै साथीहरू, आज चाहिँ हाम्रो प्लानहरू के छ कसो छ म देखाउँदै जानेछु मेरो भिडियोमा। हजुरहरू मेरो भिडियोलाई लास्टसम्म हेरेर साथ दिनुहुन्छ भन्ने मलाई पूर्ण विश्वासको साथ फेरि म उपस्थित भएको छु। अनि आज म यहाँ देखाउँदैछु रेनु, हाम्री रेनु।
साथीहरू, म पर्खिँदा पर्खिँदा गरेँ कि मलाई आलु यसरी बोक्नु दिएको छ।
आलु।
एउटा झोला पनि छैन, एउटा भाँडा पनि छैन। म उनीहरूको भ्लग स्टार्ट गर्दै यसरी बसिरहेको छु भनेपछि कति कष्ट छ यहाँ मलाई।
अनि यता?
हेर त, यिनीहरूले मलाई हेप्छ क्या।
अब यो आलु लगेर उसिन होइन, अनि टक्क आलुदम।
साह्रै हेप्छ।
आज यसको भागमा यो छ होइन,
आलु पकाउनु।
आलुदमको भाग यसलाई छ।
पकाउनु चाहिँ आउँदैन।
यहाँ अब तिमी आउट।
उसको सुतेकै गर्दैन, सुतेको।
अनि यहाँ आँखा मिच्दै गरेको प्रतिमा।
ल गएँ ल म।
अब उसको भागमा चाहिँ के के छ?
ल
पुलाउ, मासु, अचार, ए पुलाउ, अचार।
पुलाउ, मासु म, मासु म, पुलाउ तिमी, सन्ध्या हेल्पर होइन, अनि रिना पनि के के गर्छिन्, अनि हाम्रो उषा चाहिँ होइन यताउता हेल्पर नै हो।
खै मेरो चाहिँ के छ त? असिस्टेन्ट म मिनी बनाइदिएँ म।
आजको हाम्रो चाहिँ यसरी प्लान हुँदैछ है साथीहरू है। अनि अब यो मेरो भिडियो हेर्दै गर्नुहोला।
गाइस,
ल साथीहरू, हामी चाहिँ किचन पनि आइसकेर अब हाम्रो फाइटिङ सुरु भइसकेको छ। यहाँ अब यो चाहिँ काटकुट सन्ध्याले यहाँ गर्दैछिन्।
काटकुटहरू।
अनि
गाइस, म त यी काटकुट मात्रै हो, पकाउन सकाउन आउँदैन। काटकुट मात्रै हो है।
छिटो प्रतिमा।
मेरो त पुलाउ त एकैछिनमा बनाइहाल्छु नि। त्यतिकैमा।
हेलो रञ्जना, मेरो भ्लगमा तिमीलाई स्वागत छ।
हेलो, thank you. अब त के बनाउने?
ल अब के के बनाउँछौँ साथीहरू हामी देखाउँदै जानेछौँ, हेर्दै गर्नुहोला है त। साथीहरू, म चाहिँ यहाँनिर मासु तार्दैछु, म चाहिँ रोस्ट बनाउँदैछु चिकन। अनि यहाँ चाहिँ रिना आइसकेकी छिन्, स्वागत छ मेरो भ्लगमा। अनि यसले चाहिँ यहाँनिर अचारको लागि गोर्खे चटनी,
पट्टिको लागि गर्दै हुन्छ।
यसले चाहिँ गोर्खे चटनी बनाउँदैछिन्। अनि सन्ध्याले चाहिँ यहाँनिर मुला तास्दैछिन्।
मुला तास्दैछु, सानो खालको मुला है गाइस।
अनि यहाँनिर उसले चाहिँ प्रतिमाले चाहिँ पुलाउको लागि सामान बनाउँदैछिन् साथीहरू। प्रतिमाले चाहिँ यहाँनिर पुलाउ यसरी भुट्दैछिन् है।
हाम्रो चाहिँ ठुलो भाँडा छैन, अनि त्यही भएर कुकरमा थोरै थोरै गर्दै पकाउनुपर्छ। त्यही भएर
दुईटा तिनवटा जति कुकरमा चाहिँ साथीहरू हामी यसरी बनाउँदैछौँ। यहाँनिर यसरी रोस्ट हुँदैछ। हामी चाहिँ साथीहरू आफ्नो आफ्नो काममा व्यस्त छौँ अहिलेसम्म। अब प्रतिमाको पुलाउ, आम्बो वाउ! अब यसमा चट्ट 2-3 चम्ची घिउ हालिदिँदा यो लास्ट। वाउ!
राम्रो भएको
अब चट्ट माथिबाट काजु बदाम लाउँदैछौँ। घिउ, क्रोसियाकै घिउ है साथीहरू यो चाहिँ।
भयो होला, धेरै चिल्लो हुन्छ है।
धेरै चिल्लो हुन्छ। यहाँनिर सन्ध्याले पेस्ट, यहाँ धुलो खोर्सानी लाउनु बाँकी नै छ।
मसलाहरू।
मैले चाहिँ यो पेस्ट पकाउँदैछु। यहाँ हाम्रो चिकन तयारी छ, तयारी अवस्थामा। हरियो मटर,
मटर, काँचो मटर अलिक मन पर्दैन, त्यही भएर हल्का रोस्ट गरेको।
अघि नै थोरै हालेको
धुलो खोर्सानी अकबरे पनि लाउने होइन?
अकबरे काटेर नि हालेको छ, त्यही भएर यति भए हुन्छ।
यहीँ लगाएको?
हालिसकेको यता।
ल ठिक छ। लगभग साथीहरू हाम्रो पुलाउ, खानेकुरा, अचार अनि सब्जी पनि तयार भइसकेको छ। हामी सबै सामानहरू रेडी भइसकेपछि चाहिँ साथीहरू रेनुले चाहिँ यसरी किचन साफ गर्दैछिन्, चिप्लो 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 भएर। ल अब तयार हुने होइन?
सन्ध्याले झन्डै भेगुटा साथीहरू
ल
सन्ध्याले चाहिँ अघि एकचोटि भेगुटा पक्रिसक्यो कि, त्यही भएर फेरि अरू पक्रिन्छ भनेर अनि मैले चाहिँ
फेरि मलाई पकाउनु
ल गर गर गुड।
गरिदिएको हो।
ल साथीहरू अब हामी चाहिँ लाग्यौँ कोठातर्फ।
चिप्लो
हेलो साथीहरू, हामी चाहिँ अब फाइनली रेडी भइसकिसकेको छौँ।
साथीहरू म चाहिँ नजाने साथीहरू मलाई हेर्नु साथीहरू।
हामी चाहिँ साथीहरू फाइनली रेडी पनि भइसकिसकेको छौँ।
म चाहिँ साथीहरू चिया पकाउने साथी हो। म अब चिया पकाउन जाँदैछु साथीहरू, उहाँ चाहिँ फोटोसुटमा जाँदै हुनुहुन्छ साथीहरू।
लक्ष्मी चिया रेडी गर्दै गर्नुहुन्छ।
हाम्रो बर्थडे गर्ल हो उहाँ।
अब हाम्रो आउटफिट अफ the day म देखाउँछु हो।
एकजना मात्रै फलोवर्स बढाएको मैले उहाँ युट्युबमा। उहाँ चाहिँ हाम्रो बर्थडे गर्ल हुनुहुन्छ, बल्ल 20बाट 24मा जानुभएको छ।
ऊ चाहिँ ल साथीहरू, आज चाहिँ सन्ध्याको बर्थडे अनि हामी चाहिँ बाहिर निस्किसकेको छौँ। यो हो हाम्रो आउटफिट अफ the day. अनि साथीहरू आज सन्ध्याको बर्थडेमा चाहिँ हामी एकैछिनको लागि फोटोसुटको लागि चाहिँ हामी पछिसम्म हेर्नुको लागि चाहिँ होइन,
मेमोरी हुन्छ।
मेमोरीको लागि चाहिँ हामी फोटोसुट गर्नु निस्केको। फोटोग्राफर चाहिँ हामीहरू आफै हो। अनि साथीहरू कमेन्टमा सबैजनाले सन्ध्यालाई ह्याप्पी बर्थडे शुभकामना सन्देश दिनु चाहिँ नभुल्नु होला है त। हस् ल, Bye.
दिनुहोस् है। Birthday girl, come here, come here.
Happy birthday to me.
यो चाहिँ रिना हो।
To you.
Happy birthday dear Sandhya, happy birthday to you. Bye bye.
ले यहीँ हो।
साथीहरू, अब मैले क्यामेरा चाहिँ मैले यता दिएँ ल, गरेँ मैले।
हस्तान्तरण गर्दैछु
लिनुहोस् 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 लिन, यत्तिकै यत्तिकै।
कपिराइट लाग्छ होला है, म त गाउँदिनँ। कपिराइट लाग्छ होला है, म त गाउँदिनँ।
साथीहरू। हामी चाहिँ अहिले अब हामी उता मेडुलिनतिरै जाँदैछौँ, किनभने चाहिँ साथीहरू त्यहाँनिर चाहिँ अलिक राम्रो फुलहरू फुलेको छ नि त, अनि देखाउनुको लागि यहाँ पक्रिन त्यहाँ चाहिँ एक दुईवटा फोटोहरू खिच्नुलाई। अब यस्तो हुन्छ नि त, अब भोलि पर्सि कहाँ पुगिन्छ के हुन्छ होइन, अनि मेमोरीको लागि फोटोहरू खिच्नुलाई जाँदैछु। तर साथीहरू घरमा मिठो मिठो खानाहरू पाकेको छ क्या, अघि नै हामी पकाएर आएको। अनि अब गएर चाहिँ हामी एकछिन त्यहाँ फोटोसोटो खिचेर चाहिँ अनि हामी घर फर्केर चाहिँ हामी खाएको पनि देखाउँछौँ। हेर्दै गर्नुहोला साथीहरू। यो बाटो चाहिँ हामी सधैँ हिँड्ने कन्ज्युमकै बाटो जाँदैछौँ है साथीहरू आज। वा उपर कस्तो राम्रो फुल थियो। यो बाटो जाँदैछौँ साथीहरू। मैले यो बाटो चाहिँ तपाईँहरूलाई पहिला पनि देखाइसकेको छु। अनि यो बाटो हुँदै हुँदै हामी अब जाँदैछौँ। हामी अब मेडुलिन पुग्न आँट्यौँ। यहाँ केटीहरू पछाडि आउँदैछिन् होइन? खै सन्ध्या, ल आओ है
भेटिन भनिदिन्छु।
साथीहरू। अब चाहिँ हामी लगभग पुग्न आँट्यौँ। यस्तो छ साथीहरू यहाँको चाहिँ सिन चाहिँ यस्तो छ है। यहाँनिर चाहिँ मैले कति देखाइसकेको छु कि साथीहरू, तर पनि आज पनि देखाएको हो।
राम्रो देखिन्छ क्या।
यहाँ कति राम्रो फुल फुलेको छ क्या, त्यहीँनिर जाने है त। सानो बनाउन सुन्निन्छ। कोही फोटो खिच्ने साथीहरू, यी कोही फोटो खिच्ने, कति अँध्यारो आएको रिने। अनि कोही यता पोज दिने, सबको आफ्नो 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 छ यहाँनिर आफ्नो आफ्नो। साथीहरू मैले फुल फुलेको भनेको चाहिँ यो है, यस्तो खतरा दामी रङ्गी बिरङ्गी रङ्गी चङ्गी फुल फुलेको छ। अनि यही फुलमा चाहिँ हामी खिच्ने फोटो भनेर आएको साथीहरू, यही हो फुल चाहिँ, म हजुरहरूलाई देखाउँछु। ए ए यस्तो राम्रो फुल फुलेको छ साथीहरू। अनि मेरो साथीहरू चाहिँ यहाँनिर आफ्नो आफ्नो धुनमा टिकटक बनाउने, कोही कोही फोटो खिच्ने गर्दैछन्। अनि अब हामी एकछिन गरेर चाहिँ घर जान्छौँ साथीहरू। ल साथीहरू हामी चाहिँ यहाँनिर फोटो सुट पनि भइसकिसकेको छ हाम्रो। अनि अब हामी चाहिँ घर लाग्दैछौँ हो।
उता जाउँ त, त्यो उता साइड लाग्न भनेको भिडियो।
अझै यिनीहरूलाई अघाइसकेको छैन हौ खिचेर। साथीहरू, हामी अब घर जाँदैछौँ। अब घर गएर चाहिँ के खाने अरे रेणु?
पुलाउ।
मासु पुलाउ केक।
मासु पुलाउ।
के
हामीले केक काट्नु बाँकी नै छ साथीहरू।
केक काट्नु, केक कटिङै भएको छैन।
अब घर गएर काट्ने नि त।
अलिकति है, अलिकति।
आम्मामा, यिनीहरूको नखरा। एकजना ऊ परै छ, आउलु छिटो। धेरै खिच्नु हुँदैन क्या साथीहरू होइन, एक दुईवटा खिचेपछि भइहाल्छ नि। आम्मामा कस्तो दामी फुल। ल साथीहरू, हामी चाहिँ अब घर पुगेर एकैचोटि केक काट्ने छौँ। अनि म फेरि भिडियोमा देखाउने छु, फेरि भिडियो गर्ने चाहिँ म केक काटेको।
हामी फेरि केक खान्छौँ अनि तपाईँहरूलाई देखाउँछौँ ल। ल Bye bye.
बाई बाई। ल साथीहरू, हामी चाहिँ घर पनि आइसक्यौँ।
होइस माग ल, होइस माग नि, होइस।
अनि अब चाहिँ केक काट्नुको लागि तयार छौँ। अनि यहाँनिर तयार भएर बसेको छ मेरो साथीहरू।
ढोका खुल्ला गरिदिउँ एकछिन।
लु अब स्टार्ट भयो है।
डर लाग्यो।
तेह्रबाट पनि गर्न। Happy birthday
Birthday
थुक्नु
to you, happy birthday to you, happy birthday dear Sandhya, happy birthday to you.
to you. Happy birthday to you. साथीहरू, यो चाहिँ हाम्रो क्यान्डल
नपायो नि त, ओरिजिनल हो झन्।
त्यो नम्बरवाला पनि थियो क्या, 6 वाला मात्र थियो। अनि ऊ 6 वर्ष त होइन नि त।
त्यही भएर हामीले क्यान्डल ल्याएनौँ साथीहरू।
को फर्स्ट प्रायोरिटीमा को रहेछ भन्नुलाई क्या
यहाँ अब पालै पालो लु।
सम्झना सिस्टर।
सम्झना दिदी नै हो। उमेर अनुसार गर्नुपर्छ।
ला सानो सानो काटे ल।
अहिले भरे ठुलो खानुपर्छ, भरे ठुलो खानुपर्छ।
Oh my God! Wow!
क्या
दिदी अड्केलाई
अब यस्तै छ।
बर्थडे चाहिँ होइन त्यसको जस्तो क्या बिचमा बसिरहेछ।
साथीहरू,
हाम्रो अब एक वर्ष बुढी भएकोमा धेरै धेरै
लु अर्को बुढी आइरहेको
हाम्रो क्यामेराम्यान चाहिँ उषा हो।
बधाई छ तिमीलाई। माइल दिदी
देऊ न, टिसु देऊ न।
होइन, तपाईँलाई खुवाइदिन्छु ल
म खुवाइदिन्छु तिमीलाई बर्थडेलाई हो मलाई।
बर्थडेलाई। ल thank you तपाईँलाई, thank you very much.
Happy birthday Sandhya.
तपाईँको पालो हो यो, तपाईँको मा सधैँ भइहाल्छ नि।
लु अब माइल दिदी आउनु, हाम्रो प्यारी माइल दिदी जस लु
माइली कम here.
तपाईँको नि बर्थडे यसरी नै खानु पाऊँ भन्ने।
तपाईँको बर्थडे अब वैशाखको खानु पाउने छ नि।
हल्का निकालिदिउँ माइली।
यहाँ छ यी माइली, यहीँ छ यी।
Thank you. मेरो यति राम्रो पोतेको अनुहार।
थोरै उयो गरिदिन्छु।
ल ल
सिन्दुरलाई नि रिस छैन।
नाइ सिन्दुर नानी उसले।
ल, यहाँ छ हाम्रो गिफ्ट, हाम्रो बर्थडेको
अर्को खन्चुले न
के हो छ
लागि। ल हाम्रो सन्ध्यालाई गिफ्ट चाहिँ, ल साथीहरू, हाम्रो सन्ध्यालाई गिफ्ट चाहिँ यहाँ छ।
आयो लु फाइनल मेरो
ल हामीले दिइ पनि सकेको छौँ माथि, अब
यता
गिफ्ट तिमीलाई
हामी खान्छौँ।
खतिरामले के तलाएछ यता चाहिँ न।
अलवेज भन्नु न।
साथीहरू, अब हामीले चाहिँ खानाहरू पनि तताएर माथि नै ल्याइसकेको छौँ। अनि अब हाम्रो चाहिँ यो बेलुकाको खाना हुन्छ होला सायद। अनि मैले यहाँ के के छ हाम्रो चाहिँ आजको परिकार म सबै देखाउने छु है त। हाम्रो आजको सन्ध्याको बर्थडेको खाना परिकार चाहिँ यति रहेको छ। यो रहेको छ पुलाउ, अनि यो चिकन, अनि यो चाहिँ अचार, अनि यो चाहिँ गोर्खे चटनी हो, अनि यो चाहिँ आलुदम, अनि यहाँ चाहिँ हाम्रो यो चाहिँ सेलरोटी।
अचार गोर्खे आलुदम सेलरोटी अनि उयो चाहिँ कोक है।
हामीलाई साथीहरू, यो सेलरोटीले चाहिँ होइन हामीलाई नेपालको, यिनीहरू त यिनीहरू भइहाल्यो, तर सेलरोटीले चाहिँ हामीलाई नेपालको खुब याद दिलाइदिएको छ अनि पूर्ण गराइदिएको छ।
बनाउने मान्छे नि देखाउनु न।
अनि यो चाहिँ हाम्रो कोल्ड ड्रिङ्क चिसो। अनि हाम्रो परिकार चाहिँ यति रहेको छ। ल साथीहरू, अब हामी
अब चाहिँ केक बग्यो।
अलिकति यता लु
चाहिँ खानेछौँ। हामीलाई धेरै भोक लागिसकेको छ अनि हामी चाहिँ खानेछौँ। अब आजको भिडियोलाई चाहिँ यहीँनिर इन्ड गर्न चाहन्छु, किनभने चाहिँ अब चाहिँ हामी मस्तले बसेर खाने हो नि त।
खै हामी देखेको छैनौँ नि त।
अनि अब चाहिँ सन्ध्यालाई फेरि पनि happy birthday.
Happy birthday Sandhya.
Happy birthday Sandhya भन्दै म मेरो भिडियोलाई यहीँ इन्ड गर्न चाहन्छु।
Thank you.
मेरो भिडियोलाई लास्टसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद यहाँहरू सम्पूर्णलाई। अनि मेरो भिडियोलाई हेरेर like, comment,
Like,
Comment, share and subscribe गर्न
share, नबिर्सनुहोला।
Bye bye everyone.